आजको यो भिडियो विशेष गरेर मोबाइलबाट एडिट गर्नुहुने तपाईहरुको लागि हो र यो भिडियोले पक्कै पनि तपाईहरुलाई सहयोग गर्नेछ। र म यसमा धेरै सफ्टवेयरहरूको बारेमा भन्दिनँ, एउटा सफ्टवेयरको बारेमा भन्छु जो चाहिँ प्रोफेसनल तरिकाले मोबाइलबाट चाहिँ एडिट गर्न सकिन्छ। र मोबाइलबाट एडिट गर्नको लागि यहाँभन्दा राम्रो सफ्टवेयर, योभन्दा राम्रो सफ्टवेयर अहिलेसम्म मैले चाहिँ भेटेको छुइनँ। यदि तपाईहरुले पनि चलाउनुहुन्छ अरू सफ्टवेयरहरू या त जान्नु भएको छ भने कमेन्टमा लेखिदिनु होला, ताकि अरूले पनि पक्कै बुझ्नुहुनेछ। र तपाईहरुलाई म भिडियो लामो बनाउन चाहन्न, म यसमा एडिट पनि गरेर देखाउँदिनँ। कतिले त चलाउनु पनि हुन्छ होला हैन, उहाँहरूलाई पक्कै पनि थाहा छ। र यदि चलाउनु नहुने र थाहा नभएको तपाईहरुको लागि भने यो भिडियो पक्कै पनि धेरै नै सहयोग मिल्नेछ यो भिडियोले, र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म विनोद निर्जरा। आज तपाईहरुलाई म भिडियो एडिट सम्बन्धी एउटा सफ्टवेयरको बारेमा जानकारी गराउँछु र अरू पनि केही सफ्टवेयरहरूको बारेमा जानकारी दिन्छु जो चाहिँ राम्रै छ त्यो सफ्टवेयरहरू पनि, त्यो पनि तपाईहरुलाई मन पर्यो भने डाउनलोड गर्न सक्नुहुनेछ। र भिडियो लामो नगरिकन म भिडियोलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो भिडियोलाई सबैभन्दा पहिले तपाईहरुलाई म के भन्न चाहन्छु भने, यदि तपाईहरुले खिचडी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बिल्कुल फ्री हो, सब्सक्राइब गर्नलाई कुनै पैसा लाग्ने छैन। यदि तपाईहरुले सब्सक्राइब गरिदिनु भयो भने पक्कै पनि अझै हौसला बढ्नेछ, अझै केही गर्ने जोस जाँगर बढेर आउनेछ। र आजको लागि भने यो भिडियो म अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले तपाईहरु प्ले स्टोरमा जानुहोस्, तपाईहरुको आफ्नो मोबाइलको प्ले स्टोरमा। मेरो चाहिँ यो एउटा स्यामसुङ फोन हो, एउटा एन्ड्रोइड फोन हो। म तपाईहरुलाई जुन अहिले देखाइरहेको छु, तपाईहरुसँग कुनै पनि मोबाइल छ भने तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि यो सर्च बक्समा चाहिँ किनेमास्टर, कसैले काइन मास्टर पनि भन्छ, किनेमास्टर पनि भन्छ, जे भए पनि तपाईहरुले सर्च गर्नुहोस् हैन। यहाँनिर मैले पहिले नै डाउनलोड गरिसकेको छु र यहाँनिर देखाइरहेको छ। अब यहाँनिर हेर्नुहोस्, सबैभन्दा फर्स्टमा आयो हैन, किनेमास्टर प्रो भिडियो एडिटर भनेर। यसलाई तपाईहरुले डाउनलोड गर्नुहोस्। यो तल तलको कुनै पनि डाउनलोड नगर्नुहोस्। यदि डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईहरुले यो पावर डाइरेक्टर, यो पनि राम्रो छ। अनि भिभाको यो भिभाई भिडियो, यो पनि निकै नै चलाउनुहुन्छ, धेरै नै डाउनलोड भएको छ। अनि यो दुईटा पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ, यो पनि ठिकै छ। यो भिभा भिडियो इफेक्ट चाहिँ यसमा चाहिँ के छ भने धेरै इफेक्टहरू लगाउन सकिन्छ हैन। पावर डाइरेक्टरमा पनि धेरै इफेक्टहरू लगाउन सकिन्छ। तर यिनीहरू दुईटा सफ्टवेयरमा के छ भने भिडियो लेयरहरू हैन, तिनीहरू चाहिँ लगाउन सकिँदैन, त्यो अप्सनहरू छैन। तर किनेमास्टर, काइन मास्टर जे भने पनि यसमा चाहिँ तपाईहरुले भिडियो लेयरहरू पनि लगाउन सक्नुहुन्छ। यानि कि एउटा भिडियो चलिरहेछ अगाडि भने फेरि पछाडि पनि भिडियो ब्याकग्राउन्ड अथवा भिडियो चेन्जहरू गर्न, यानि कि तपाईहरुले ग्रिन स्क्रिन सुटहरू गर्नुभयो भने तिनीहरूको लागि भनेको चाहिँ बेस्ट यो हुन्छ। र यसको तपाईहरुले रेटिङ हेर्नुहोस्, 4.3 हो, राम्रो छ। 10 मिलियनभन्दा धेरैले चाहिँ यसलाई डाउनलोड गरेको छ। अनि यहाँनिर तपाईहरुले भिडियो एउटा छ, भिडियो पनि हेर्न सक्नुहुन्छ। र यहाँ स्क्रिन सुटहरू हेर्नुहोस् हैन, स्क्रिन सुटहरू छ, राम्ररी हेर्नु। र योभन्दा राम्रो सफ्टवेयर मोबाइलको लागि कुनै पनि छैन। यहाँनिर हेर्नुहोस्, ग्रिन स्क्रिनको लागि हो यो हैन, यानि कि ग्रिन स्क्रिनमा सुट गरिएको छ भने जुन यो हटाएर पछाडि ब्याकग्राउन्ड चाहिँ अरू नै लगाउनको लागि क्रोमा की भन्ने अप्सन आउँछ। यो चाहिँ भिडियो लेयरमा, अरू सफ्टवेयरहरूमा प्राय हुँदैन, तर यसमा सबै चिज छ हैन। पक्कै पनि तपाईहरुले यो डाउनलोड गर्नुहोस्, तपाईहरुलाई मन पर्नेछ। र यो किनेमास्टर सम्बन्धी तपाईहरुले युट्युबमा नै हेर्नुभयो भने पनि धेरै भिडियोहरू छ। यदि मबाट पनि चाहनुहुन्छ भने म पनि तपाईहरुलाई यसको एडिट गरेर तपाईहरुलाई म देखाउने छु, कमेन्टमा भन्नुहोला। र यसलाई डाउनलोड गर्नुहोस् हैन, मैले अलरेडी डाउनलोड गरिसकेको छु। यो बिल्कुलै फ्री हो, कुनै पैसा लाग्ने छैन, फ्रीमा गर्न सकिन्छ। अनि यहाँनिर हेर्नुहोस्, यसको सबै फिचरहरू छ हैन। अनि यहाँनिर पढ्न सक्नुहुन्छ। अनि यो धेरै ठुलो फाइल पनि छैन, 31.65 एमबीको छ। यहाँनिर हेर्नुहोस्, 31.65। आरामसँगले डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई डाउनलोड गर्नुहोस्, तपाईहरुलाई पक्कै पनि मनपर्नेछ। र यो किनेमास्टर सम्बन्धी, काइनमास्टर सम्बन्धी जे भने पनि यो सम्बन्धी भिडियो एडिट गरेर देखाउनु भन्नुहुन्छ भने म तपाईहरुलाई एउटा प्रोफेसनल तरिकाको एउटा म्युजिक भिडियो होस् या त कुनै पनि भिडियो तपाईहरु भन्नुहोस्, म त्यो अनुसारको बनाएर देखाउने छु हैन। यसमा वाइड स्क्रिनहरू पनि हाल्न सकिन्छ, जुन चाहिँ भनेको माथि तल चाहिँ कालो कालो अथवा यता साइड साइडमा कालो कालो हुन्छ, जुन चाहिँ सिनेमेटिक स्टाइलको म्युजिक भिडियोहरूमा निकै नै आकर्षक हुन्छ, त्यो पनि गर्न सकिन्छ। र इफेक्टहरू पनि धेरै छ यसमा, ट्रान्जिसनहरू पनि धेरै छ, देखि लिएर यसमा जे चाहन्छौँ त्यो गर्न सकिन्छ हैन। पक्कै पनि यसलाई डाउनलोड गर्नुहोस्। मेरो तर्फबाट चाहिँ राम्रो सल्लाह भनेको तपाईहरुको लागि एडिट गर्न चाहनुहुन्छ भने योभन्दा राम्रो सफ्टवेयर पक्कै पनि कहीँ भेट्नुहुने छैन। र आजको लागि यो भिडियो यति नै। म चाहिँ एडिट गरेर देखाउँदिनँ आज, किनभने भिडियो लामो लामो भइरहेछ हैन। अनि त्यही भएर मैले छोटो बनाउने कोसिस गरेको। अनि तपाईहरुलाई यो भिडियो मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला। कमसेकम पनि 15-20 लाइक चाहिँ पुगोस् हैन, धेरै पनि हैन, 15-20 लाइक। अनि केही भन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। र फेरि पनि जाँदा जाँदा अन्तिममा सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरुले सब्सक्राइब गर्नुभयो भने तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउनेछ, बिल्कुलै फ्री हुनेछ र सेयर पनि गर्दै जानुहोला। आजको लागि यो भिडियो यति नै। Thank you so much. तपाईहरुको दिन शुभ रहोस्। नमस्कार।